समाजमा शिक्षित कहलिनु पनि कसैका लागि ठूलो सपना हुन्छ। विभिन्न कारणले पढ्न नपाउने, पढाइ पूरा गर्न नभ्याउनेहरूका लागि सपना साकार बनाउन सहयोगी बनेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको मनमैजु महिला विद्यालय। बुढेसकालमा झोलाभरि पुस्तक, कापी, कलम बोकेर दिनहुँ विद्यालय पुग्नु महिलाहरूको दैनिकी बनेको छ। मनभित्र चाहना र दृढ अठोट भएपछि जस्तोसुकै काम पनि सफलताका साथ पूरा गर्न सकिन्छ। मानिसलाई कतिपय कार्य गर्न उमेरले छेक्छ भन्ने परम्परा छ, तर सबैभन्दा पाको उमेरकी विष्णुमाया सापकोटा अङ्ग्रेजी सिक्न र बोल्न रहर भएकाले विद्यालय आउने गरेको बताउँछिन्।
मेरो नाम विष्णुमाया सापकोटा हो। कक्षा 2 मा पढ्छु म। मैले पहिला इङ्ग्लिस जान्न मलाई साह्रै धोको थियो। इङ्ग्लिस पढ्न मलाई ए भन्ने के हो भने थाहा थिएन। अनि अहिले एदेखि लिएर मैले वाइसम्म जेड वाइजेड जेडसम्म पढेँ। अनि अहिले मलाई आउँछ, सबै नाम लेख्न नि आउँछ। इङ्ग्लिसमा फलफुलको नाम लेख्न यस्तो सबै इङ्ग्लिस चाहिँ धेरै चाहिँ आउँदैन, थोरै थोरै चाहिँ मैले लेख्न थालेको छु।
त पाउने इच्छा त थियो हैन, आफू अभिभावक कमजोरी भएको छ हैन, हुँदाखेरि चाहिँ त्यही कारणले चाहिँ नपाएको। अहिले चाहिँ धेरै धेरै खुसी छ।
हाम्रो म्यामहरूले राम्रो हामीलाई बोर्डिङको जस्तै गरी पढाउनु भएको छ, त्यही भएर हाम्रो पढाइ एकदम राम्रो छ। यो उमेरमा आएर पढाउने म्यामहरू साथी जस्तै हुनुहुन्छ। हामीले पढ्न पाछौँ, घरको काम मिलाएर हाम्रो समयमा आएर पढ्न पाछौँ, एकदम राम्रो।
अहिले 3 कक्षामा पढ्छु। मेरो घर चाहिँ छत्रे देउराली भूमिलेखी नगरपालिका। म यहाँ आउने होइन, टाढैबाट आउँछु। पहिला यहाँको स्कुल चिने भएर अहिले वर्षबाट चाहिँ उता गएको, नत्र यतै बसिरहेको थिएँ म। साथीहरू छोड्न नसकेर एकदम रमाइलो लाएर साथीहरूसँग अब कहिलेकाहीँ म त गीत पनि गाउँछु। गीत गाएर साथीहरूलाई एकदम मनपर्छ मेरो गीतहरू नि। साथीहरूले कहिलेकाहीँ खोज्नुहुन्छ, म्यामहरूले पनि खोज्नुहुन्छ। अनि आइरहेको म टाढादेखिबाट आउनु, मेरो खर्च मात्रै 200 लाग्छ भाडा।
वडा नम्बर 9 का वडा सदस्य न्यायिक समितिका सदस्य तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उज्जवल अधिकारीका अनुसार परिवारका सबै सदस्यलाई कार्यालय र विद्यालय पठाएर दिउँसोको खाली समय सदुपयोग गर्दै पढाइलाई निरन्तरता दिने महिलाहरूको ठूलो संख्या छ।
यो करिब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको म 2 वर्ष हुन आँट्यो। हाम्रो यसमा चाहिँ कस्तो हुन्छ भने तारकेश्वर नगरपालिकाको कार्यपालिका बैठकले एउटा के निर्णय गरेको थियो भने कुनै पनि आफ्नो वडाको विद्यालयमा विद्यालयका यो वडाका वडा अध्यक्ष वा चाहिँ उहाँले चाहिँ तोकेको चाहिँ सदस्यहरू मार्फत चाहिँ प्रत्येक सामुदायिक विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष गर्ने भन्ने खालको कार्यपालिकाले तोकेको थियो। त्यही कार्यपालिकाले तोके अनुसार वडा अध्यक्षज्यू चाहिँ अर्को मनमैजु महिला विद्यालयको मनमैजु माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ भने यस हाम्रो चाहिँ वडा समितिले निर्णय गरेर मनमैजु महिला विद्यालयको चाहिँ मलाई व्यवस्थापन समितिको अध्यक्ष तोकेको छ र त्यो हुन लागेको 2 वर्ष भयो।
हजुर।
नेतृत्व भनेको एउटा अत्यन्त चाहिँ चुनौतीपूर्ण हुँदो रहेछ। किन भन्दाखेरि तपाईँको हिजोको दिनमा एकछिनलाई चाहिँ मलाई खुसी लाग्यो, तर आजभन्दा 15-17 वर्ष अगाडि स्थापना भएको विद्यालयमा जब विद्यालयभित्र म प्रवेश गर्दै गरेँ त्यसपछि यति धेरै यसभित्र चुनौती रहेछन्, यति धेरै कठिनाइहरू रहेछन्, यति गर्नुपर्ने काम रहेछ कि म कसरी कहाँबाट सुरुवात गर्ने भन्ने म आफै एकछिन अन्यलमा परेँ कि। तर मसँग समय पनि थिएन, हाम्रो टिमसँग समय पनि थिएन होइन। पहिला त हाम्रो चाहिँ सबैभन्दा पहिला यो विद्यालय जुन 17 वर्ष अगाडि चाहिँ स्थापना गर्नुभयो, उहाँहरूको नवीनतम सोच होइन, उहाँहरूको नवीनतम विचारलाई चाहिँ एउटा चाहिँ आफूले अब युवा भइसके पछाडि यही बेला हो देखाउने गर्ने होइन। अब सबै कुराहरू यतिखेर गर्न नसके कतिखेर गर्ने, यत्रो चाहिँ मैले मौका पनि पाएको छु यो भने जस्तो लाग्यो। त्यसपछि बिस्तारै मैले हाम्रो चाहिँ यो चाहिँ व्यवस्थापन समितिको चाहिँ हामीले सदस्यहरू एकदमै छोटो सानो बनायौँ। पहिला अलि धेरै चाहिँ हुनुहुन्थ्यो भने अहिले हामीले एकदम सानो 7जनाको मात्रै हामीले चाहिँ व्यवस्थापन समिति एउटा म सहितको 7जनाको एउटा समिति बनायौँ। त्यसले काम गर्न अलिक सजिलो होस् भन्ने हिसाबले।
हजुर।
अनि त्यसपछि हाम्रो त्यो वडा समितिभित्रैकै हाम्रो वडा सदस्यज्यू पनि यसैमा सदस्य हुनुहुन्छ, लक्ष्मी अधिकारी दिदी। अनि उहाँ चाहिँ फेरि कस्तो भने सुरुवाती दिनबाटै यो विद्यालयको सुरुवाती दिनबाट नै उहाँलाई केही कुराहरू जानकारी पनि छ होइन, विद्यालयलाई कसरी चाहिँ अगाडि बढाउने, के के समस्याहरू छ भनेर मलाई भन्दा उहाँलाई अलिकति बढी जानकारी, उहाँलाई चाहिँ मैले लिनुपर्ने आवश्यकै थियो। अनि त्यसपछि हामी एउटा टिम बनायौँ। टिम बनाइसके पछाडि प्रहरसँग हाम्रो चाहिँ भेटघाट भयो। त्यसपछि सामान्य चाहिँ अब कताबाट अगाडि सुरु गर्ने त, कुनबाट सुरु गर्ने भन्दाखेरि सबभन्दा पहिलो प्राथमिकता पानी। अनि त्यसपछि पानीको यत्रो वर्षसम्म यति समस्या अब कुरै छोडिदिनुहोस् क्या पानीको।
अनि त्यो पानी घरबाट बोकेर ल्याउनु पर्ने, इनारबाट झिकेर लिएर आउनु पर्ने थियो। अब योलाई कसरी सबभन्दा पहिला गर्ने भन्दाखेरि हामीले पानीको सबैभन्दा पहिला फर्स्टमा चाहिँ पानीको चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई पुर्याउने भन्ने हो। अब त्यो पानी नहुँदाखेरि खाने मात्रै होइन, तपाईँको चाहिँ शौचालय जाँदाखेरि पनि अत्यन्त अप्ठ्यारो पर्ने भयो। त्यसमाथि सबै चाहिँ तपाईँको चाहिँ यो विद्यालयमा महिला दिदीबहिनीहरू हुन्छ, महिला दिदीबहिनीलाई यो सङ्क्रमण हुने अरू बढी समस्या हुन्छ, जसले गर्दाखेरि हाम्रो शौचालय सफा भएन भने सङ्क्रमणको अत्याधिक समस्या हुने भएको भएर शौचालय र पानीलाई चाहिँ हामीले बढी फोकस गऱ्यौँ। त्यही अनुसार हामीले फर्स्टमा पानीलाई चाहिँ त्यो पानीको चाहिँ दीर्घकालीन समस्या चाहिँ समाधान गर्न चाहिँ हामी सफल भइयो। अनि त्यसपछि हामीले शौचालयको लागि चाहिँ हामीले चाहिँ त्यो पहल गऱ्यौँ। आज हामीसँग 5वटा टोयलेट छ जुन अपाङ्ग मैत्री पनि छ होइन। त्यसरी हामीले 5वटा टोयलेटको पनि समस्याको समाधान गऱ्यौँ। त्यसपछि विद्यालयमा अब अन्य धेरै समस्याहरू थियो, भौतिक पूर्वाधारको समस्या अघि हजुरले भने जस्तो अहिले पनि कम्प्लिट हुन सकेको छैन। तर हामीसँग अहिले चाहिँ बजेटको समस्या भएर होइन, हामीले त्यो कस्तो भने एउटा पूर्वाधारको काम गर्दा गर्दै अर्को अहिलेको चाहिँ तारकेश्वर नगरपालिकाले बनाएको नीतिअनुसार एउटै ठाउँमा एउटै काम गर्दा गर्दै दुईवटा काम गर्न नपाउने भएको भएर त्यसलाई सम्पन्न गर्दा गर्दै अर्को काम गर्न सकिएको छैन। अब त्यो टोयलेटको समस्याको समाधान भइसके पछाडि अब हामीले पूर्वाधारको माथिपट्टि छ। त्यसपछि विद्यार्थीको जब पानीको अनि त्यसपछि शौचालयको समस्याको समाधान भएपछि विद्यार्थीहरूको चाहिँ चाप बढ्न सुरु गरिहाल्यो। चाप बढ्न सुरु गरेपछि त्यसपछि अरू चाहियो, चक, डस्टर, कलम, कापी लगायत धेरै कुराहरू। फेरि हामी नगरपालिकासँग समन्वय गऱ्यौँ, उहाँहरूले सम्पूर्ण एक वर्षसम्म कुनलाई हामीलाई सबै पठाइदिनु भयो। त्यसपछि शिक्षकको व्यवस्थापन गर्नु पऱ्यो। हेर्नुहोस्, त्यसपछि शिक्षकको व्यवस्थापन, शिक्षकमा हुनुभएको शिक्षक पनि अब आफ्नो कार्यव्यस्तताले अनि अलि चाहिँ कलेज पढाउने हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ आफ्नो पनि हामीले विद्यालयले जुन हिसाबले उहाँको चाहिँ सम्मान गर्नुपर्ने थियो आर्थिक तरिकाले हामीले पनि नसकेको अवस्था थियो होइन। त्यसपछि उहाँले चाहिँ नि आफ्नो तयारी गर्नुभयो अनि फेरि त्यसको पनि व्यवस्थापन गर्नु पऱ्यो। गर्दाखेरि हामीले शिक्षकको व्यवस्थापन, त्यसपछि विद्यार्थी धेरै भइसकेपछि सेक्सन चेन्ज गर्नु पऱ्यो, एकै ठाउँमा राख्न अट्ने भएन कोठा, फेरि त्यो सेक्सन चाहिँ हामीले सेक्सन चाहिँ त्यसको व्यवस्थापन। अनि त्यसपछि अब खानेपानीको चाहिँ अब महिलाहरूलाई धेरै कुराहरू दुःख हुन्छ, मासिकको कुराहरू हुन्छ, त्यसपछि त्यो खानेपानी तातो पानीका कुराहरू भयो। फेरि अब यो चाहिँ रोग अलिक ओसिलो ठाउँ छ हाम्रो यो एरिया, अनि फेरि यो चाहिँ डेङ्गुको प्रकोप थियो हामी आउँदाखेरि, अहिले पनि त्यति नै छँदैछ। त्यसपछि फेरि यो चाहिँ मस्किटोलाई चाहिँ समाधान गर्ने विषयहरू भयो। अनि यी सबै यावत कुराहरू अहिले तातो पानी, चिसो पानी, अब यो चाहिँ रोगसँग सम्बन्धित भएका कुराहरू या सबै कुरा अहिले चाहिँ समाधान भएको छ। विद्यार्थीको चाप अत्यन्त थियो। हामी आउँदाखेरि करिब करिब मलाई लाग्छ त्यही 60-62 जना हुनुहुन्थ्यो होला नि त, 60-62 जना हुनुहुन्थ्यो। आज चाहिँ 150 जनाभन्दा बढी चाहिँ हुनुहुन्छ। हाम्रो लक्ष्य चाहिँ 100 जनाभन्दा सकिँदैन कि भनेको, तर चाप बढ्दाखेरि 150 जना पुगिसक्नु भएको छ। र हामीले 12 महिना हामीले भर्ना लिन्छौँ भनेर भनिसक्यौँ होइन। भनिसकेपछि अहिले हामीले अब त्यो व्यवस्थापन गर्न सकिरहेको छैनौँ, हामीलाई किन भर्ना नगर्ने भनेर त्यस्तो खालको चाहिँ दबाब आइरहेको छ। त्यसको व्यवस्थापन गर्दैछौँ बिस्तारै। नगरपालिकाको पूर्ण रूपमा चाहिँ यसमा चाहिँ समर्थन छ र त्यहाँ बजेट पनि छुट्याइदिनु भएको छ। अगाडिको वर्षको 24 लाखको एउटा छुट्टै बजेट थियो, त्यो चाहिँ अझै हामीले कार्यान्वयन गर्नै सकेनौँ। यसपालि पनि त्यसलाई निरन्तरता दिएर माथिको भौतिक पूर्वाधारको चाहिँ थप्ने कुराकानी भइसकेको छ। त्यति भइसकेपछि विद्यार्थीहरू पनि जति बढ्दै जानुहुन्छ शिक्षकहरूको लागि चाहिँ समस्या लिनु पर्दैन, हामी समाधान गर्छु भनेर भनिराख्नु भएको छ र समाधान पनि भइरहेछ। अहिले हामीले थप अहिले 3टा टिचर त हामीले नयाँ हाली राखि नै सक्यौँ होइन। अनि एउटा हाम्रो चाहिँ व्यवस्थापन समिति बसेर त्यसको छलफल गरेर उहाँहरूको चाहिँ हामीले प्रहर लगायत सबैजनाले उहाँहरूको चाहिँ विद्यार्थीहरूसँग इन्टरभ्यू लिएर अनि प्रहरसँग चाहिँ उहाँहरूसँग अनि यहाँ पहिला हुनुभएको शिक्षिकाहरूसँग बसेर उहाँहरूले फाइनल गरेको चिजलाई उहाँहरूले उहाँ टिचर अहिले नआउनुभएको टिचर चाहिँ ठिक छ भनेपछि अनि एउटा हामीले क्राइटेरिया बनाएको छौँ, मिनिमम उहाँहरूको योग्यता स्नातक हुनुपर्छ भन्ने बनाएकै छौँ होइन। अनि त्यो सबै कुरा भइसके पछाडि अहिले चाहिँ नयाँ 3टा टिचर पनि म आइसके पछाडि हाम्रो नेतृत्वले थपि नै सकेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 9 मात्रै होइन कि हामीले यो देशकै नमुना महिला विद्यालय बनाउने हुन्छ। अब म हामीसँग हाम्रो टिमसँग जम्मा जम्मी 2.5 वर्ष बाँकी छ। त्यो 2.5 वर्षको दौरानमा धेरै काम गर्नुपर्ने छ, नमुना नै बनाउनु पर्ने छ, देखिने नै गर्नुपर्ने छ। हामी हुँदाखेरि हामी पछाडि आएको चाहिँ जो प्रतिनिधि आउनुहुन्छ जसले यसलाई व्यवस्थापन गर्नुहुन्छ, ताकि हामीले भन्दा राम्रो गर्न सक्ने खालको एउटा चाहिँ वातावरण बनाउनु पर्ने छ र चुनौती पनि दिएर जानुपर्ने छ कि उहाँहरूलाई यो अगाडिको चाहिँ व्यवस्थापन समितिको टिमले यसरी काम गरिरहेको थियो भने योभन्दा हामीले राम्रो गर्नुपर्ने छ, अन्यथा चाहिँ हामी यहाँ बस्नु चाहिँ टिक्नु चाहिँ गाह्रो हुनेछ भन्ने खालको एउटा त्यो भाष्य त्यो सोच बनाएरै छोड्ने हो र हामी हुँदासम्म कम्तीमा एसी दिन सक्ने खालको एउटा वातावरण बनाउन सकिन्छ कि भन्ने एउटा त्यो हाम्रो लक्ष्य चाहिँ त्यो छ होइन। अब यो 6 महिना जति गइसकेको छ, अब ठ्याक्क 2.5 वर्षको दौरानमा एसीको चाहिँ एउटा ठ्याक्कै तयारी हुन्छ, त्यो चाहिँ गर्नुपर्नेछ। र त्यति मात्रै नभइकन अब यो सारा 9 नम्बर वडाले यति धेरै यहाँ चाहिँ पिछडिएका चाहिँ हिजोको दिनमा चाहिँ आफूले इच्छा लगाएर पनि पढ्न नपाउनु भएको केही कुराहरू अब घाँस दाउरा गरेर गाउँबाट आउनुभएको, माइग्रेट भएर आउनुभएको, कति समस्याहरू झेलेर आउनुभएको चाहिँ आमाहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन। उहाँहरूको लागि चाहिँ एउटा कम्तीमा हामीले ल सक्दै सक्नु भएन, एससी दिन पनि सक्नु भएन, कम्तीमा साक्षर बनाएर त्यो औँठा छाप लाउने प्रक्रिया चाहिँ हटोस्। हाम्रो 9 नम्बरबाट या तारकेश्वर साक्षरतासम्म चाहिँ बनाउनु चाहिँ त्यो एउटा अभियान छ। त्यो अभियानमा हामी एकदमै सफल हुन्छ भन्ने चाहिँ लाग्छ। अब 7 कक्षाको आधा आधी वर्ष गइसक्यो, अब 8 कक्षामा उहाँहरू जानुहुन्छ, 9मा जानुहुन्छ, 10मा जाँदाखेरि ठ्याक्कै तपाईँको 10 भनेको त एससी भइहाल्यो नि। अबको 2.5 वर्षमा त एससी त सुरु भइहाल्छ। हाम्रो कार्यकाल एससी सँगसँगै सकिन्छ। त्यो ठ्याक्कै हाम्रो तपाईँको कस्तो भने चैतमा इक्जाम सकिन्छ एससीको, हाम्रो पनि चैतमै सकिन्छ। जेठको 6 गते हामी निर्वाचित भएको, वैशाखसम्म हाम्रो चाहिँ जेठको 5 गतेसम्म हाम्रो भनौँ न त्यहाँ यहाँको चाहिँ नि हामी प्रतिनिधि भइन्छ भने चैतको अन्तिममा एससीको चाहिँ कम्प्लिट इक्जाम सकिन्छ, वैशाखमा चाहिँ सकिन्छ भनौँ न। अब त्यो त अब परीक्षा बोर्डले गर्ने चिज हो। आजसम्मको सिनारियो हेर्दाखेरि वैशाखसम्म चाहिँ सकिने खालको देखिएको छ। त्यस कारणले हाम्रै कार्यकालभित्र एससी चाहिँ दिलाउने हो।
ओडाले पढाइसँगै सिपमूलक सिलाइ कटाई तालिम सुरुवात गरेको छ।
शिक्षासँगै सिकाइ भन्ने एउटा चाहिँ नारा लिएर आएको छौँ। त्यसले चाहिँ के हो भने यहाँ हामीसँग हुनुभएका विद्यार्थी दिदीबहिनी आमाहरूले चाहिँ कस्तो भने पढाइ मात्रै नभइकन उहाँहरूले एउटा चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। जस्तो अहिले सिलाइ कटाइको छ, त्यो अगाडि पनि दिएको थियौँ होइन। त्यसपछि यसलाई निरन्तरता दिएको छौँ र हामीसँग अहिले 10वटा मेसिन छ। त्यो 10वटा मेसिनबाट 6 महिनाको कार्यक्रम गर्नुहुन्छ र त्यो सिकाइ एउटा शिक्षण गरिसके पछाडि उहाँहरूको बजारको व्यवस्थापन पनि हामी आफै गरिदिनेछौँ। जस्तो तपाईँको उहाँले सिलाइ कटाइ सिकिसकेपछि त्यसलाई सामानहरू विद्यालयले नै दिएर त्यसलाई बजारीकरण गरेर व्यवस्थापन गरेर कुन ठाउँमा लगेर मनमैजु महिला विद्यालयले उत्पादन गरेको भनेर दिएर र उहाँहरूलाई आम्दानीको स्रोत पनि बनाउने भन्ने खालको एउटा अभियान छ। त्यो अभियान अनुसार हामी गइसकेको छौँ र थप अरू अरू पनि त्यस्तै अनुसारको एउटा ट्रेनिङ लिनुभएको विद्यार्थीले अर्को ट्रेनिङ लिन पाउनुहुन्न र अर्को थप नयाँ ट्रेनिङ बनाएर त्यो सबैलाई चाहिँ हामीले बजार व्यवस्थापन गर्ने भन्ने एउटा हामीले एउटा प्लान बनाएको छौँ। त्यो प्लान अनुसार हामी अगाडि पनि बढिसकेका छौँ र सबैलाई साक्षर र तपाईँको चाहिँ सिप त्यो चाहिँ एकदम ग्यारेन्टी नै हामी 9 नम्बरको चाहिँ त्यो ग्यारेन्टी गर्ने भन्ने छ। ओभरअल चाहिँ हामी तारकेश्वर नगरपालिकाभित्र नै यो गर्ने प्रयासमा छौँ।
हाल सबै कक्षा गरेर 150 जना भन्दा बढी महिलाहरू विद्यालयमा अध्ययन गर्दैछन्। यहाँ पढ्न सुरु गर्न कुनै समयको छेकबार छैन। वर्षको 12 महिना भर्ना खुल्ला हुने गर्छ। उनीहरूमध्ये कतिपयका छोराछोरी विदेशमा छन्। कतिपय महिलाहरू आफ्नो वृद्ध भत्ताबाट गाडी भाडा तिरेर पढ्न आउँछन्। प्रधानाध्यापक कल्पना सापकोटाका अनुसार पाको उमेरका महिलालाई पढाउन निकै गाह्रो छ। बालबालिका एक दुई पटक भनेपछि प्राय टिप्छन्, तर बढी उमेरमा बारम्बार अभ्यास गराउनुपर्छ। उनीहरूलाई पढाउन झर्को नमानी पढाउनुपर्छ। विद्यालयमा सबै विषयका शिक्षकहरू छन्। सापकोटा विद्यालय स्थापना कालदेखि नै कार्यरत छिन्। महिलाहरूले घर गृहस्थीको काम सकाएर विद्यालयमा पढ्न आउने भएकाले बिहान 11 बजेदेखि कक्षा सञ्चालन गरिएको उनले जानकारी दिइन्।
नयाँ समिति 2069 सालको चाहिँ चैत्र 17 गते चाहिँ हाम्रो चाहिँ नयाँ व्यवस्थापन समितिको गठन भयो हैन। सानो समिति हामीले चाहिँ ठुलो समिति बनाउँदाखेरि चाहिँ हाम्रो काम गर्न एकदम असहज भएको अवस्था हुँदाखेरि हामीले सानो समिति बनायौँ र त्यो सानो समिति बनाइसकेपछि चाहिँ अहिले हामीले धेरै नै यो विद्यालय चलाउन चाहिँ धेरै सहज भएको अवस्था छ हैन। के अरे नगरपालिका पनि एकदम सक्रिय रूपमा चाहिँ लागिदिनु भएको छ। हामीले जुन पठन पाठन गरेको हेर्न पनि उहाँहरू समय समयमा अनुगमन आउने हैन। अब समितिका अध्यक्षज्यू श्री उज्जवल अधिकारी लगायत अरू व्यवस्थापन समितिका अरू सदस्यहरू पनि टाइम टाइममा आउने हेर्ने, उहाँहरू एकदम उत्साहित भएर चाहिँ यसलाई कसरी अगाडि ल्याउने, शिक्षा लगायत सिपमूलक काम पनि गराएर चाहिँ यो विद्यार्थी यहाँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ राम्रो भोलिका दिनमा चाहिँ एउटा राम्रो के अरे विद्यार्थी उत्पादन गराएर चाहिँ भोलिको दिनमा उहाँहरूले सधैँभरि यस ठाउँलाई चाहिँ सम्झिने, यस विद्यालयलाई सम्झिने वातावरण बनाउनुपर्छ भनेर चाहिँ उहाँहरू भरमर्दो चाहिँ एकदम खट्नुभएको अवस्था छ। यहाँ त अब धेरै के अरे भनौँ न भनाइहरू खेप्नुपर्ने अवस्था पनि छ होइन। तैपनि मैले चाहिँ अब यो भनेको हिजोको दिनमा चाहिँ उहाँहरूले समय नपाएर होइन, आज चाहिँ हामीले चाहिँ एउटा के अरे विद्यालय खोलेको छौँ। यसमा चाहिँ हामीले चाहिँ कुनै एउटा चाहिँ के अरे रिस राग नलिकन होइन, अलिकति आफू चाहिँ अलिकति सहनशील बनिदिन साथै उहाँहरूले चान्स पाउनुहुन्छ भने किन त भन्ने हिसाबले चाहिँ मैले चाहिँ आफूले भनौँ न दुःख पनि आफैले खेपेर पनि उहाँहरूको भनाइकोलाई पनि आफूले चाहिँ सहेर पनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ, अब अलिकति एजेड भएकोहरूले चाहिँ उहाँहरूलाई चाहिँ नराख्दै पनि हुन्थ्यो, नहटाइदिए पनि हुन्थ्यो भन्नुहुन्छ। उहाँहरूलाई पनि सम्झाउँदै होइन, यसो होइन, उहाँको जुन इच्छा छ इच्छालाई पुरा गरिदिनु नै हाम्रो ठुलो धर्म हो होइन। उहाँ चाहिँ यो अहिले यो ठाउँ छ भनेर चाहिँ आउनुभयो, आउनु भइसकेपछि हामीले उहाँको इच्छालाई मारिदिनु पनि पाप हुन्छ। त्यो हुनाले तपाईँहरूले चाहिँ आफ्नै आमा सम्झेर होइन गरिदिनु होला। अब जान्नु नजान्नु उहाँले कति डिमान्डले टिप्नुहुन्छ उहाँको कुरो भयो, तपाईँहरूले चाहिँ यो अन्यथा नसोचिदिनु होला होइन। आफ्नै आमा सम्झेर चाहिँ मिलेर बस्नु होला, मिलेर पढ्नु होला भन्ने भन्छु। अब अप्ठ्यारो पाटाहरू त धेरै छन्, तर चाहिँ मलाई साथ सपोर्ट गर्ने चाहिँ वडा होइन, मेरा के अरे समिति होइन, त्यसपछि आएर मेरै शिक्षक साथीहरूले नै मलाई साथ सपोर्ट गरिरहनु भएको अवस्था छ होइन।
2064 सालमा स्थापना भएको यस मनमैजु महिला विद्यालय तारकेश्वर नगरपालिकाको एक मात्र महिला विद्यालय हो।